धन्यवाद, नमस्कार। धेरै पछाडि।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ भाइ।
लगभग 8-9 महिनापछि बल्ल तल्ल भेट भएको छ हाम्रो है।
हो भाइ, अहिले मैले बन्द गरेको छु इन्टरभ्यू।
होइन, किन बन्द गर्नुभयो तपाईँले?
अब यसो छ, जति बोले नि कुरा त्यही नै हुन्, विषयवस्तु त्यही नै हुन्। एक वर्षको कुरा बोलेकै छ, फेरि पटक पटक बोलेर कति कराउने, कति चिच्याउने भाइ, चिच्याउने ठाउँै छैन बोलेर भन्ने समय
हजुर, तर तपाईँले भन्नुभएको थियो हिजोका दिनमा भविष्यवाणी गर्दै गर्दा देश उथल पुथल हुनेछ, भयावह हुनेछ भन्नुभएको थियो, तर जेनजी आन्दोलनले त तपाईँले भने जस्तै भविष्यवाणी मिल्यो त।
भयो नि। वैशाखमा के बोलेको थिएँ आफै हेर्नु होला नि, पुरानो भिडियो हेरे भइगयो।
अब यतिखेर माताजी सबैले पार्टी खोलिरहेको छन्, दल दर्ता गरिरहेका छन्, तपाईँ चाहिँ दल खोल्न पार्टी खोल्न कहिले जाने? पार्टी तपाईँको पार्टी कहिले दर्ता हुन्छ?
यसो छ, अब पार्टी खोलेर यो हुन्छ नि, एउटाले यहाँ हेराउन अस्ति आउनु भएको थियो, माताजी म पसल खोल्नु पर्ने भन्दै हुनुहुन्थ्यो, उहाँ गएर पार्टी दर्ता गर्नुभएछ।
हजुर,
अब पसल चाहिँ के को खोल्ने भनेर टुङ्गो थिएन, सुन खोल्ने कि कपडा पसल न्यु रोडमा खोल्ने हो कि गाडीको सोरुम खोल्ने भन्नुभएको थियो, उहाँले पार्टी दर्ता गर्नुभयो। वास्तवमा भएको कुरा गर्दैछु म, 3-4 महिना अगाडिको कुरा गर्दैछु
होइन, तपाईँ पार्टी खोल्ने कि नै, दल खोल्ने कि नै, पार्टी कहिले दर्ता गर्ने?
मैले कुरा गरेँ यो गणतन्त्र यो व्यवस्थामा सविता होइन, भगवान शिव श्रीकृष्ण आएर पार्टी खोले पनि, गौतम बुद्ध आएर पार्टी खोले पनि कुरा केही हुँदैन।
हजुर,
कुरो त्यही हो, गणतन्त्र त्यही हो, भाँडो एउटै हो। मकैको पकाए पनि, खिर खाए पनि, च्याख्लो खाए पनि, भुसको भात खाए पनि कुरा त त्यही नै हो बाबु, बुझ्नुभयो? त्यसैले अब तपाईँले मलाई भन्नुभयो म पार्टी खोल्न जन्मेको होइन, मेरो 42 वर्ष पछाडि मन्त्री बन्ने ग्रह छ, म पार्टी खोलेर मन्त्री बन्ने।
होइन, मन्त्री चाहिँ तपाईँ कसरी बन्नुहुन्छ?
कसरी ती हेरौँ न, 42 वर्ष कुरौँ न, ए बाबु 6 वर्ष कुरौँ न, 6-7 वर्ष किन आतिनु भएको?
अब कुनै पार्टीको
आतिने कुरो छ, अहिले नै आतिने। यहाँ त त्यहाँनिर ट्याक्सी कुदाउँदै गर्ने मन्त्री भए, हा हल्लो गर्ने मन्त्री भएका छन्, किताब बेच्ने यिनीहरूलाई बोलाएर मन्त्री बनाउनु भयो।
भयो
मेरो के, मैले 20औं वर्षदेखि राजनीतिक भविष्यवाणी गर्दै आएको छु, राजनीतिक परिवेश बुझेको छु, जनतालाई चिनेको छु, जनता मेरो आत्मा हुनुहुन्छ, मलाई केही परोस् न, उहाँहरूले साथ दिनुहुन्छ नि।
विश्वास छ तपाईँले जनताले साथ दिन्छ?
किन त्यो विषयमा मजाले छ, मजाले छ। मेरो एकातिरको लाइन छुट्टै छ के। म भनेको धार्मिक मान्छे हो, मलाई पार्टी खोल्नु जरुरी छैन।
तर तपाईँ धार्मिक मान्छे, अब धर्म कर्म गर्ने मान्छे, अब जनताहरूलाई सेवा सुविधा गर्ने मान्छे फेरि मन्त्री बन्छु भन्दै हुनुहुन्छ, मन्त्री बन्नु
यो गणतान्त्रिक विषयमा, यो गणतान्त्रिक विषयमा एकचोटि त मेरो भाग्यमा पाएको कुरा त भन्छु भन्ने अब योग देखिया छ। ज्योतिषीले चिनामा पनि त्यसै भन्नुभएको थियो बच्चामै, पटक पटक 3जना ज्योतिषीले हेरेर ठ्याक्कै पुगेको छ। ज्योतिष बाले गरेका भविष्यवाणी पुग्छ भन्नेमा विश्वास छ, ज्योतिषका कुरा छँदैछन् चिना, तर मेरो आफ्नो भविष्यवाणीमा राजयोग परेको हुनाले 5वटा ग्रह एउटै घरमा छन् कि बाबु, म सामान्य चाहन्छु मान्छे होइन भाइ, त्यसले गर्दाखेरि मेरो ग्रह बलियो छ।
होइन, कुन पार्टीबाट तपाईँ मन्त्री बन्नुहुन्छ माताजी? तपाईँ कुन पार्टीबाट मन्त्री बन्नुहुन्छ?
म प्रधानमन्त्री बन्दिनँ, राष्ट्रपति पनि बन्दिनँ, म मन्त्री चाहिँ बन्छु, तर त्यो 42 वर्ष पछाडि समयले बताउँछ। अब तपाईँले अघि भन्नुभयो पार्टी, मलाई थाहा छैन पार्टी म केबाट मन्त्री बन्छु, कसरी बन्छु, त्यो त समयले बताउँछ। भोलिको कुरा भोलि नै देख्ने हो, आज देख्ने हो, आजको कुरा आज
तर तपाईँ त जुन माताजी हो नि, भोलिको कुरा भविष्यको कुरा देख्नुहुन्छ नि त तपाईँले,
देख्छु देख्छु। त भोलि तपाईँले देखेपछि पत्यार हुन्छ नि त। मेरो भविष्यवाणी अस्ति मैले वैशाख जेठ असारसम्म एउटै घरमा 5वटा ग्रह बसेको थिएँ, यसले उथल पुथल गर्छ, 3-4 महिनामा भाँडभैलो हुन्छ, रक्तपात हुन्छ, परिवर्तन हुन्छ, 2084मा चुनावै हुँदैन, चुनाव भन्नुहुन्छ भन्दा तपाईँ के बोल्नुहुन्छ, कस्तो ठोक्कै गर्नुभएको हुँदैन भन्नुभएको थियो तपाईँहरूले होइन। प्रश्न पुरानो कुरा हेर्न पनि सक्नुहुन्छ भिडियोमा, हो हेर्दै जानु भने मैले असार महिनामा अन्तर्वार्ता दिएँ तपाईँहरूसँग त होइन, अर्कै मान्छेसँग अरू नैसँग मेरो भिडियो हेर्न सक्नुहुन्छ। मैले बुढा नेताहरू आराम गर्नुपर्छ, हजुरबाहरू अब आराम गर्नु होला, अब अरूलाई दिनु होला, तपाईँका दिन गए अब फर्किन गाह्रो छ है भनेको थियो। नभन्दै असारको कुरो असार अन्तिमको कुरा हो, हेर्नुहोस् राजाको जन्मदिन वरपरको कुरा हो, पछाडि त्यो स्थिति भयो। भविष्यवाणी भोलिकै पुग्ने हो, मैले भोलिकै गर्ने हो, तर मेरो पनि तपाईँले प्रत्यक्ष देखेर पो माताले भनेको थियो पुग्यो यस्तो हुन्छ भन्नुभएको थियो भन्नुभयो त अब नपुगेसम्म तपाईँले मलाई विश्वास गर्नुहुन्न नि त भाइ,
त्यसको मतलब तपाईँ मन्त्री पक्का हो होइन?
त्यो पछिको कुरा हो, समयले परिस्थितिले।
जुन माताजी तपाईँले जुन भविष्यवाणी त्यो गर्नुभयो, देशमा भयावह उथल पुथल हुनेछ भन्नुभयो, तर जेनजी आन्दोलन आयो, एक हिसाबले 2/3 सरकार हो, 30-35 वर्षसम्म खाइलाएको सरकार पनि ढल्यो, नयाँ सरकार बन्यो, तर जनताले के पाए भन्ने कुरा छ नि।
हजुर,
जनता फेरि उही निराशा उही वितृष्णा भयो नि।
मैले जनताले कहिल्यै पाउँछन् उपहार भनेकै छैन। 20 वर्ष अगाडिदेखि बोल्दै आएको, गणतन्त्र आएदेखि भन्दै आएको, संविधानको आएको दिन ढुङ्गा खाएको, इँटाले हान्न आक्रमण गर्न खोजेका हुन्। त्यसैले राजनीतिक दलका आवाजहरू मैले धेरै मेरो कानले मैले सुनि नै सकेको छु, उहाँहरूका धाक धम्कीहरू पनि मैले धेरै खाएँ। मैले भविष्यवाणी के गरेको थिएँ भने यो गणतन्त्र यो संविधानबाट केही पनि हुँदैन, हो रित्तो हो, रित्तो बनाएर राजालाई जिम्मा दिन्छन् है, हेर्दै जानु होला, 30 खर्ब ऋण बनाएर राजालाई जिम्मा दिन्छन् भनेर उहिले 11-12 वर्ष अगाडि बोलेको कुरा त तपाईँहरूले याद पनि होला, मेमोरीमा होला। तपाईँहरूसँग 2 वर्ष 4 वर्ष अगाडि भेट भयो मेरो। पुरानो भिडियो क्यानाडा नेपालमा थियो, सब डिलिट भयो। क्यानाडा नेपाल भनेको अर्कै एउटा पुरानो थियो, युट्युबको नाममा एउटा मात्रै त्यो थियो, मैले उसलाई मात्रै दिन्थेँ। त्यो अहिले कसले किनेर 2-4 वर्ष 5 वर्ष त्यो सबै भिडियोहरू डिलिट रहेछ। मैले त पोहोर परार मात्रै थाहा पाएँ होइन। त्यसमा मेरो सयौँ भिडियोहरू थियो, त्यहाँ हेर्न सक्नुहुन्थ्यो। र जसले सुनेको छ मान्छे त प्रभावित भएर मलाई फलो गरिरहिरहेछ नि त। पुरानो कुराहरू माताले यो भनेको थियो, सविता आचार्यले योबाट हुँदैन, राज संस्था नफर्किकन केही हुँदैन, 2047 को संविधान देशका लागि उपयुक्त छ, संवैधानिक राजतन्त्र देशको लागि लामो समय चल्नेछ, राष्ट्रपतिको ठाउँमा राजा राख्ने, त्यसपछि जनताका छोरा प्रधानमन्त्रीहरू, यो छेत्री बाहुनहरू प्रधानमन्त्री होइन, राई लिम्बू जनजातिका छोराछोरीहरूलाई दिउँ, केही त गर्छन्, भ्रष्टाचार गर्दैनन्, देश बनाउने अभियान, उनीहरू युद्धमा होमिने पनि राई लिम्बू मगर गुरुङ शेर्पा नै हुन्। छेत्री बाहुनहरू अहिले पछिल्लो क्रममा मात्रै भएका हुन् नि त। अहिले त यहाँ त यसो पुलिसहरू आर्मी सेना हुनलाई छेत्री बाहुनलाई निकै डर हुन्थ्यो। राई मगरहरूले युद्धमा हेर्नु न, उहाँ स्विजरल्यान्डमा रामबहादुर मगर, बलबहादुर गुरुङ भनेर नाम थियो के त्यहाँ पुरै फोटोसहित होइन। के थियो भनेर हेर्दाखेरि त हजुरको यो युद्धमा लडेको रे, अनि त्यो मरेको त्यहाँ मेरो नेपालीहरूको त्यहाँ फोटो रहेछ भाइ, कति then बलिदान गरेको रहेछ, कति त्याग तपस्या गरेको रहेछ राई लिम्बू मगर गुरुङहरूले भन्ने कुरा मैले त्यहाँ देखेर आएर म त्यसपछिदेखि यो 11 वर्ष भयो, म त्यसपछि म त्यहाँ बोलेर चाहिँ त्यसपछि मलाई राई लिम्बू प्रतिको, म लिम्बू गाउँमा जन्मेको मान्छे हो, मलाई मेरो झुकाव धेरै नै छ। जात ब्राह्मण भए पनि, ए भाइ जात ब्राह्मण भए पनि मैले के भन्न खोजेको भने बाहुनहरूले विरोध गरे होइन, त्यतातिर नजाउँ न।
तर ब्राह्मण भएर ब्राह्मणकै विरोध गरिरहनु भएको छ तपाईँ,
बाहुनहरूले वेद पढ्ने, शास्त्र पढ्ने, ज्ञान गुणका कुरा दिने, नजान्ने कुरा पढ्ने, नजान्नेलाई सिकाउने, यसो गर भाइ, यसो गर बहिनी, यसो गर्नुहोस् दिदी भन्ने हो के। यहाँ ब्राह्मणले राजनीति गरेर भ्रष्टाचार गरेर घरभरि थुपारेर पैसा राख्ने होइन। के छ आम्दानी उहाँहरूको? म हात हेर्छु, म 19 घन्टा खट्छु, म देश विदेश जान्छु होइन, मलाई भक्तजनहरूले बोलाउँछन्, म जान्छु, खान्छु, हेर्छु, मेरो चार्ज लिन्छु।
जुन जेनजी।
सिधै कुरा त्यही। एकछिन, नेताको के छ तलब?
हजुर,
नेताको तलब के छ? कहाँबाट आएको? हामीले कर तिरेको पैसा होइन। नेताहरूले घर केबाट बनाउनु भयो? फटक फटक चप्पल पड्काउँदै आएका नेताहरू होइनन् र? ल भन्नुहोस् त तपाईँहरू। मैले यही कुरा बोल्दा अस्ति चाहिँ वा वा सविता आचार्य भयो, रवि लामिछानेको बारेमा बोलेर भविष्यवाणी गरिदिएको, उहाँलाई यस्तो छ उस्तो छ भन्दा म चाहिँ ए मैले खेदो खने अरे। म कसैलाई खेदो खन्न जन्मेको होइन।
तपाईँ जे देख्नुहुन्छ तपाईँको ध्यान दृष्टिले जे आउँछ त्यही बोल्नुहुन्छ होइन, सत्य कुरा बोल्नुहुन्छ होइन।
म एउटा, मैले त्यही बोलेको कुरा पुग्यो नि त। नपुगेको भए त तपाईँहरूले मलाई मार्न पनि आँट्नुहुन्थ्यो होला नि त, मलाई आक्रमण गर्नुहुन्थ्यो होला नि त, मैले तैँले किन भनेको पुगेन भन्नुहुन्थ्यो होला नि।
माताजी, जुन जेनजी आन्दोलनमा जुन त्यति धेरै नेताहरूको घरमा पैसा जल्यो नि, यो पैसा कहाँबाट आयो होला माताजी?
हजुर,
तपाईँले के देख्नु?
कहाँबाट आउनु? हाम्रै नेपालीको पैसा, हामीले नै कर तिरेको पैसा हो, भ्रष्टाचार गरेको पैसा हो। मेरो काम गरिदिनु हजुर मन्त्रीज्यू, म त हजुर तपाईँकै आशामा छु, हुन्छ होला नि त्यहाँ त्यो मिलाउने होला नि भन्ने खालका फोनहरू आउँथे यहाँ मन्त्री नेताको। मैले पहिले
तपाईँले कुनै नेतालाई फोन गर्नुभएको थियो थिएन?
मैले केमा मेरो के अब अह नो नो नो, मेरो त्यस्ता काम पनि छैनन्।
मेरो काम गरिदिनु पर्यो पैसा दिनु।
मैले नेता पनि भेटेँ, कतिलाई भेटेँ, म बिन्ती गर्न कहिले गइनँ। गएको भए यति बेला महल ठुलो आश्रम भएर सम्पूर्णलाई आएर माता सविताको आश्रममा बस्न पाइन्छ, त्यहाँ कुटी छ भन्ने खालको कुरा हुन्थ्यो। यति सानो घरमा कोही बस्नुपर्ने थिएन, यति धेरै दुःख, अझै पैसा तिरिराख्नु परेको अवस्था हुन्छ होइन त। त्यस कारणले गर्दा एउटा मान्छे सामान्य तरिकाले आफ्नो काम गरी खाँदैछ भने त्यो मान्छेलाई कसैले पनि चिन्दैन। जसले चाहिँ अचानक आएर वात्तै पैसा कमाउँछ, वात्तै कारमा हिँड्छ। मेरो साइकल पनि छैन है, देख्नुभयो होला, बस्ने ठाउँ देख्नु भएन बाहिर यस्तो, यो अर्कैले ल्याइदिएको हो होइन। अब उति उतो उयो भुइँमा बस्ने छ नि मान्छेहरू बस्ने रातो, त्यो एउटा नेपाल ब्याङ्कको हाकिम, रिटायर हाकिम लेडिजले ल्याइदिनु भएको। त्यस कारणले गर्दा हेर्नुहोस् होइन, मलाई माया गर्नेहरू धेरै छन्। यो माथिको पनि लाउने, यो चाहिँ मेरै पैसाले होला, यो 80,000 लागेको थियो। अब कति समयको भविष्यवाणी गरे, त्यो बेला त म धेरै व्यस्त नै थिएँ। मलाई अहिले म अलिक कम व्यस्त छु, अहिले चिने जानेको मान्छे मात्रै हेर्दैछु। चिने जानेको भनेको अलिकति तपाईँ जस्तो, तपाईँ पहिला आउनु भएको थियो, तपाईँको बिलिभ भयो, उहाँ आउनु भएको थियो बिलिभ भयो। नयाँ मान्छेहरूलाई मैले आऊ आऊ भनेर हारगुहार पनि छैन। म भविष्यवाणी गर्छु, मेरा कुरा त्यही हुन्, अहिले बोल्ने पनि यही हुन्।
तर माताजी, जुन जेनजी आन्दोलनमा घरमा जुन त्यति धेरै पैसा जुन जल्यो, जुन पैसा घर नेताहरूको घरमा उड्यो, तर त्यो पैसाहरूको ती आधारहरू, ती प्रमाणहरूलाई देखेर जुन यो अन्तिम सरकार, नयाँ सरकारले कारबाही प्रक्रियामा अगाडि बढाउनु पर्ने थियो।
हजुर हजुर,
जुन जेनजी आन्दोलनमा 23 र 24 गते जुन 76 जना युवा विद्यार्थीहरू, जुन विद्यार्थीहरूको ड्रेस लगाइरहेका छाती टाउकोमा गोली ताकी ताकी हानियो, ती सबैलाई पक्राउ गरेर कारबाही गर्नु पर्थ्यो भनेको थियो, र कारबाही नै भएन। किन भएन होला यो माताजी?
2 महिना अगाडिको भिडियो हेरौँ न मेरो, हल्लै नगरी ती छँदैछन्।
के भन्नुभयो,
स्ट्याटस हेर्नुहोस् न, जेनजी आन्दोलन पछाडिको मन्त्रीहरू भइसके पछाडि, प्रधानमन्त्री भए पछाडिको ठ्याक्कै त्यही दिनको भिडियो स्ट्याटस हेरौँ न मेरो। मलाई अहिले के जे भनेको थिएँ ती छ, यो भनेको थिएँ होइन, ती स्ट्याटस हेर्ने चुप्पा लाग्ने।
के भन्नुभएको थियो त आज भनिदिनुहोस् खुलस्त।
होइन, यतिखेर फेरि अन्य दर्शकहरूले हेरिरहनु भएको छ होला नि,
कसैले स्क्रिनसट गरे होला होइन, त्यहीँ फेसबुकमा हेर्ने सविता आचार्य 1,92,000 कि 93,000 फलोवर छ, त्यही हो मेरो फेसबुक, त्यहाँ गएर हेर्ने त्यहीँ छ, 2-2.5 महिनाको कुरो त्यहीँ छ। अब मैले यो भनेको थिएँ भन्ने भएपछि भनेको थिएँ भन्न मैले पाउँदिनँ, मेरो अधिकार छैन। म स्पष्ट वक्ता हुँ, म जथाभावी ल्याङफ्याङ म जान्दिनँ। मेरै साथीभाइहरूले नबोल भन्दा भन्दै म बोल्थेँ, नभन भन्दा भन्दै म भन्थेँ। मनमा राखेर त कुरो भएन नि, तपाईँले मलाई चिन्नुहुन्न नि, मैले देखाएको कुरा त भनिदिनु पर्यो नि, अर्थ त बताइदिनु पर्यो नि।
के त कारवाही नहुनु पर्ने यिनीहरूलाई?